खसीकै उगाडो मै त सुनैका केवाड।
पौराणिक कालमा भगवान शिव महेश्वरको प्राप्तिका लागि गौरी देवी अर्थात् पार्वतीले निराहार व्रत बसी नित्य आराधना गरेको विश्वासमा गौरा पर्व मनाउने गरिन्छ। गौरा पर्वमा विशेष गरी विवाहित महिलाले व्रत बसेर शिव र पार्वतीको उपासना गर्ने गर्दछन्। गौरा पर्व मनाउने समुदायका महिलाहरूले निराहार बसेर आफ्नो घरमा तामा वा पित्तलका भाँडामा बिरुडा अर्थात् 5 थरीका गेडागुडी भिजाउने र त्यसलाई प्रसादका रूपमा ग्रहण गर्ने गर्दछन्। भाद्र द्वादशमीका दिन मनाइने गौरा पर्व सुदूरपश्चिम र कर्णाली प्रदेशको प्रमुख मौलिक लोकपर्व मानिन्छ।
शिव पार्वतीको पूजा गर्ने हो। यो गौरा भनेको गौरी हो, गौरीको पूजा गर्ने हो हामीले चाहिँ विशेष गरेर। गौरा पर्वको हामी विशेष गरेर अब हाम्रो घरमा सबै सुख शान्ति मिलोस् भनेरै मनाएका हुन्छौँ हामीले।
उमा महेश्वरसहित दुबोको पूजा गरेर सुदूरपश्चिम र कर्णालीवासीहरूले गौरा पर्व धुमधामका साथ मनाएका छन्। यो पर्व भाद्र शुक्ल अष्टमीका दिन मनाइन्छ। भाद्र शुक्ल अष्टमीमा मनाइने गौरालाई उजेली र कृष्ण अष्टमीमा मनाइने गौरालाई अँधेरी भन्ने गरिन्छ। यो वर्ष गौरा पर्व भाद्र शुक्ल अष्टमीका दिन परेको छ। पहिलो पटक व्रत बस्ने विवाहित महिलाले भाद्र शुक्ल अष्टमी अर्थात् उजेली गौराबाटै सुरु गर्नुपर्ने व्रत विधान रहेको छ।
हाम्रो सुदूरपश्चिम महिला दिदीबहिनी हामीले औँसीका दिनदेखि निन्ना चोखा रहेर यहाँ क्वान्टी भन्छन्, हामीले बिरुवा भन्छौँ, पञ्च बिरुडी भिजाउने धुने दिदीबहिनी मिलेर। त्यसपछि हामीले गङ्गा छठ धान बोट साउ बोट भनेर हामीले गोरा ल्याउने, त्यसपछि बनाउने, त्यसपछि लहराले बसेर हामीले दिदीबहिनीले गोरा पुज्ने, त्यसपछि हामीले गोरा पुजेपछि फल फट्काउने, अनि यो हामीले दुब्धाको भन्छौँ हामी, यो दुब्धाको लगाउने, अनि हामीले खेलमाल खेल्ने, अनि हामीले टुणखेलमा ल्याउने।
सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जंगल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा सुदूरपश्चिम र कर्णाली क्षेत्रका मानिसहरूले यो पर्व धुमधामका साथ मनाउँदै आएका छन्। गौरा पूजा गर्नका लागि 5 वनस्पति कुश, काँस, सामा, तितेपाती र अपामार्ग र कतै कतै तिलको बिरुवा पनि राखेर देवीको आकार बनाउने गरिन्छ। यसरी बनाइएको देवीलाई भाद्र कृष्ण अष्टमीका दिन गाउँको सफा घरमा भित्राएर व्रतालुहरूले निराहार बसी पूजा गर्ने परम्परा रहेको छ।
हाम्रो सुदूरपश्चिम र मध्यपश्चिममा सबैभन्दा हामीहरूको दसैँ तिहारभन्दा पनि ठुलो चाड हामीले गौरा पर्व मनाउने गर्दछौँ। गौरा माताको पूजा गरेर अस्ति पञ्चमीदेखि बिरौडा भिजाएर आजसम्म हामीले विशेष गरेर लोग्ने मान्छेले जनै लाउँछन् भने हामीले दुई विधाको लाएर यसको महत्त्व वर्ष दिनसम्म त्यो जनै दुई विधाको लाउने, अब अर्को गौरामा फेरि त्यो चेन्ज गरेर फेरि लाउने हाम्रो।
गौरा पर्व मनाउने समुदायका महिलाले निराहार बसी आफ्ना घरमा तामा वा पित्तलका भाँडामा बिरुडा भिजाएपछि दोस्रो दिन पानीका मुहान र पँधेरामा शुभ मुहूर्तमा सामूहिक रूपमा बिरुडा धोएर गौराको प्रतिमा बनाई गौरा घरमा भित्राउने चलन रहेको छ। गौरा भित्राइसकेपछि विसर्जन नगरिएसम्म गौरा घरमा पुरुष तथा महिला छुट्टा छुट्टै रूपमा स्थानीय लोकभाषामा देउडा, चैत, धमारी आदि खेल खेलेर आनन्द लिने गर्दछन्।
चमक गौरा पर्व मनाइ हेलौँ।
हिन्दू धर्मावलम्बीहरूका लागि दशैं तिहारको महत्त्व भए झैं कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानका बासिन्दाहरूका लागि पनि गौरा पर्वको उत्तिकै महत्त्व छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा गौरा पर्व मनाइरहँदा काठमाडौँको टुटीखेलमा पनि गौरा पर्व धुमधामका साथ मनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, टुटीखेल, काठमाडौँ।